यो चाहिँ यसरी बज्छ। हो बगेको खोली फर्कन्छु भन्छ, कसले नि केही बेर पर्खन्छु भन्छ, तिमीलाई देखेर माया, तिमीलाई देखेर, ए हो र माया, ए हो र माया। हो सागर पानी तर्छु झै लाग्छ, तिमी नभए मर्छु झै लाग्छ, तिमीलाई देखेर माया, तिमीलाई देखेर। पुक्क मुखानु जस्तो ल हेर त, डिट्टो गर नि त केटीले, ल सोचेकै थिएन, बस्दा बस्दै मेरै व्यङ्ग्य हानिदियो ल मुखान जस्तो। अब अरूले अरूको व्यङ्ग्य गरेर हँसाइरहेको थियो, अब मेरो चाहिँ कसैले गर्दैन भनेर ढुक्क भएर बसेँ। पुक्क मुखान जस्तो डिट्टो गरेर अनुहार नदेखाउने बनाइसक्यो भाइहरूले त ल भन्नुभएको थियो, जस्ट रमाइलोमा मात्रै उहाँले।
त्योभन्दा धेरै तपाईँको एउटा भनौँ न ट्यालेन्ट नै हामी हेर्न चाहिँ एउटा प्रयास रहन्छ। थोरै सुनाइदिनुहोस् अरू कुनै ट्यालेन्ट तपाईँको।
अब अर्को चाहिँ म एउटा यो घाँटीबाट सनै बाजा बन्छ, पञ्चे बाजाको।
हजुर।
पुरानो लोप हुन लागेको संस्कृतिलाई अब अहिलेको युवाहरूले पनि बचाउनुपर्छ है अब भन्ने एउटा सोच हो।
हजुर।
सोच आएर मैले चाहिँ सनाई बाजा चाहिँ अब हामीहरूसँग त्यो पहिलेको जस्तो बाजा नभए पनि आफ्नो घाँटीबाट बजाएर भए पनि आफ्नो कला संस्कृति बच्छ भने हामी युवा जेनेरेसनले चाहिँ गर्नुपर्छ भन्ने सोच आएर चाहिँ मैले यो गर्नु खोजेको हो।
ए अँ।
यो चाहिँ घाँटीबाट बज्छ सनाई बाजा।
ओके।
एउटा बाजा बजाउँछु म।
ओके।
स्वागत हाम्रो छ, स्वागत हाम्रो छ। हाम्रो यो सम्पूर्ण अनलाइन मिडिया हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत हाम्रो छ भन्दै म यो रेशम फिरिजीको तालमा बजाउँछु है त।
हजुर। ओके ल, यो चाहिँ घाँटीबाट रहन्छ होइन?
घाँटी बाजा बज्छ। यो चाहिँ यसरी बज्छ सनाई।
तपाईँले मुखबाट पनि सुनाउनु भयो, एउटा नाकबाट पनि सुनाउनु भयो होइन, घाँटीबाट पनि सुन्नुभयो, यो आँखाबाट पनि कानबाट पनि त्यहाँ पनि सम्भव हुन्छ।
हजुर एकदम। यो चाहिँ मैले अझ फरक भनेको अब यो अहिले भन्दाखेरि भने जस्तो हुन्छ, भनेर गरेन भन्ने हुन्छ यहाँ।
हजुर एकदमै।
अहिले फेरि म त्यो तयारीमा छैन, कुनै समय गरौँला भने मैले चाहिँ आँखाले बेलुन पनि फुक्दैछु चाँडै, यसको पनि अब कुनै समय यो चाहिँ मैले गिनिज बुक अफ वर्ल्ड रेकर्डको लागि नै तयार गरेको छु।
हजुर। आँखाबाट बेलुन।
फेरि मैले त्यो गरिनँ भने कस्तो हुन्छ, भन्यो गरेन भन्ने जस्तो हुन्छ।
ए
तर तपाईँले चाहिँ आँखाको कुरा गरेर मैले यो या मैले आफ्ना जति पनि अङ्ग छन् त्यो सबै अङ्गलाई चाहिँ सदुपयोग गरौँ भन्ने मेरो सोच हो। सो त्यो कुनै समय त्यो पनि गरौँला, एकदम त्यो पनि तयारीमै छु।
त्यसको तयारीमा हुनुहुन्छ। कहिलेकाहीँ क्यारिकेचर गरिरहँदाखेरि होइन, तपाईँको जुन व्यक्ति क्यारिकेचर गर्नुहुन्छ नि, त्यो व्यक्तिले चाहिँ तपाईँले कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ? कतै तपाईँको अलिकति भनौँ न नमिलेको खण्डमा चाहिँ तपाईँलाई गाली गरेको त्यस्तो कुनै अनुभव छ कि अझ तपाईँले राम्रो गरेर तपाईँको प्रशंसा गरेको अनुभव चाहिँ के छ?
यस्तो छ, कस्तो छ भन्दाखेरि अब कतिपय कुराहरू कस्तो हुन्छ, कुनै कुनै मिमिक्रीहरू गर्दाखेरि कन्टेन्ट राम्रो हुन्छ, मिमिक्री अलिकति कम छ भने नि कन्टेन्टले चाहिँ त्यो कभर गरिदिन्छ।
हजुर।
अनि कतिपय कस्तो हुन्छ भन्दाखेरि कन्टेन्ट भएन, मिमिक्री एकदम डिट्टो गरिदियो भने चाहिँ त्यो पनि कभरै हुन्छ होइन। त्यो भएर मैले चाहिँ जस्तो एकपटक हाम्रो कसको शिवहरि पौडेल दाईको चाहिँ मैले गरेको थिएँ पहिला रेडियो अडियोको, त्यो सुबोध दाई पनि हुन्थ्यो, सुबोध गौतमले चाहिँ मदन कृष्ण श्रेष्ठको गर्नुभएको थियो त्यहाँ।
हजुर।
अनि मैले चाहिँ शिवहरि पौडेल दाईको चाहिँ गरेको थिएँ मैले रेडियो अडियोको एउटा मदन कृष्ण, आदरणीय मदन कृष्ण दाईको जन्मदिनमा।
हजुर।
त्यतिखेर चाहिँ ल राम्रो गरेको थियो भन्नुभएको थियो जाने बेलामा चाहिँ त्यतिखेर।
ए त्यो समय उहाँ पनि सँगै हुनुहुन्थ्यो।
पुक्क मुखानु जस्तो ल हेर त, डिट्टो गर नि त केटीले, ल सोचेकै थिएन, बस्दा बस्दै मेरै व्यङ्ग्य हानिदियो ल मुखान जस्तो। अब अरूले अरूको व्यङ्ग्य गरेर हँसाइरहेको थियो, अब मेरो चाहिँ कसैले गर्दैन भनेर ढुक्क भएर बसेँ। पुक्क मुखान जस्तो डिट्टो गरेर अनुहार नदेखाउने बनाइसक्यो भाइहरूले त ल भन्नुभएको थियो, जस्ट रमाइलोमा मात्रै उहाँले।
यो त अरूको तपाईँले गर्ने क्यारिकेचर हो, तपाईँको आफ्नो कुनै छ, तपाईँको आफ्नो भनौँ न तपाईँले चिनाउने, तपाईँको आफ्नो भनौँ न केही छ त्यस्तो?
अहिले चाहिँ यस्तो छ, अब मैले त्यो कुनै पात्रमा चाहिँ म अब बल्ल डुबिरहेको छु। अहिले चाहिँ मैले स्ट्यान्डअप कमेडी नै गरिरहेको छु। त्यो स्ट्यान्डअप बेसमै बढी जस्तो म स्ट्यान्डअप बेसमै गरिरहेको हुनाले चाहिँ त्यो पनि स्ट्यान्डअपमा पनि मिमिक्री बेस के।
हजुर
अब हामी अहिले पनि देख्छौँ धेरै हामी मतलब कि कमेडियनहरू देख्छौँ, जस्तो उहाँहरूले चाहिँ अब धेरै जस्तो चाहिँ एउटा टपिकमा गएर चाहिँ स्ट्यान्डअप कमेडी गरिराख्नुहुन्छ।
हजुर।
तर मैले चाहिँ कस्तो लाग्छ भन्दाखेरि गइसकेपछि एउटा चाहिँ मिमिक्री बेसमा अझै सुइटेबल हुन्छ। जस्तो हामीले चाहिँ कुनै चिजहरू केपी ओलीले यस्तो भन्नुभएको थियो है, शेरबहादुर देउवाले यस्तो भन्नुभएको थियो है भन्दाखेरि उहाँले यस्तो भन्नुभएको थियो भने त उहाँको भोइस ननिकाली कुनै जोक्स भन्दा र अझै उहाँको भोइस निकाली भन्दा चाहिँ कति प्रभावकारी हुन्छ। त्यो भएर चाहिँ मैले अझै यो स्ट्यान्डअप पनि मिमिक्री बेसमा चाहिँ गर्नुपर्छ भनेर मैले गरिरहेको छु। अनि प्यारोडीहरू पनि गर्छु, म प्यारोडीहरू पनि गाउँछु। अनि सँगसँगै मैले अलिकति बिचमा चाहिँ मैले हाम्रो एकदमै आदरणीय दाईहरू, सिनियर हाम्रो सिङ्गरहरूको पनि मैले गर्ने गरेको थिएँ, गाउने गरेको थिएँ गीतहरू।
गीत पनि गाउनुहोस् तपाईँ,
हजुर, म आफ्नो चाहिँ छैन, तर म केही एकदम जसलाई जुन सिङ्गर मलाई एकदम मनपर्छ अहिलेको पछि उहाँहरूको चाहिँ म गाउँछु नै।
थोरै सुनिदिनु न त्यो तपाईँको गीत पनि है।
अब मलाई एकदम हिमाल सागर दाई मन पर्नुहुन्छ, अनि मलाई हेमन्त शर्मा दाई आदरणीय दाई, उहाँको म गाउँछु धेरै।
ओके, जाओस्। हजुर
पहिला चाहिँ हिमाल सागर दाईको थोरै मलाई ए हो र माया भन्ने गीत म एकदम मलाई मन पर्थ्यो पनि, मैले गाउँथेँ पनि त्यो चाहिँ।
हजुर।
हो बगेको खोली फर्कन्छु भन्छ, काले नि केही बेर फर्कन्छु भन्छ, तिमीलाई देखेर माया, तिमीलाई देखेर, ए हो र माया, ए हो र माया। हो सागर पानी तर्छु झै लाग्छ, तिमी नभए मर्छु झै लाग्छ, तिमीलाई देखेर माया, तिमीलाई देखेर, ए हो र माया, ए हो र माया। मलाई एकदम मनपर्छ।
तपाईँ त भर्सटाइल हुनुहुँदो रहेछ है।
मैले भर्सटाइल भन्दा पनि त्यो स्टेजतिर चाहिँ मैले प्यारोडीहरू गाउँथेँ, त्यो बेलामा चाहिँ मैले गीत गाउन पनि सिकेको। अनि मलाई फेरि पछिल्लो समयमा हिमाल सागर दाई र हेमन्त शर्मा दाई चाहिँ एकदम आदरणीय दाईहरू लाग्छ। अन्त सिङ्गरहरू प्रायः सबै मनपर्छ। अझ मैले उहाँको गीत चाहिँ धेरै गाउँछु।
क्यारिकेचर पनि गर्नुभयो, गीत पनि गाउनुभयो।
हजुर,
गीत गाउन गाह्रो कि क्यारिकेचर गर्न गाह्रो, दुईवटामा एउटामा कुन चाहिँ सजिलो?
अलिकति कमेडी चाहिँ एकदम गाह्रो हो। कस्तो हुन्छ भन्दाखेरि कुनै गायकले स्टेजमा गएर जस्तो गीत गाउनु पऱ्यो भने के हुन्छ भन्दाखेरि वान्स मोर वान्स मोर भनेपछि फेरि त्यही गीत गाउँदाखेरि एकदम मजा आउँछ, अडियन्सले पनि इन्जोय लिन्छ।
हजुर। ओके।
तर कमेडियनले पहिले भनिसकेको जोक्स फेरि अर्कोचोटि भने नि हाँस्न मजै आउँदैन, त्यो त एकदम फरक खालको जोक्सहरू चाहिन्छ। त्यो भएर गाह्रो चाहिँ अभियसली कमेडियन एकदम गाह्रो नै हो। अनि कमेडियनलाई चाहिँ अझ कस्तो हुन्छ भन्दाखेरि अझ कन्टेन्टहरू आफै लेख्नु पऱ्यो, सेन्स अफ ह्युमरहरू युज गर्नु पऱ्यो होइन, धेरै कुराहरू हुन्छ नि गाह्रो। अनि कन्टेन्टहरू लेख्नु पऱ्यो, मिमिक्रीहरू गर्नु पऱ्यो, प्रेजेन्टेसन चाहियो। अब सिङ्गरहरूलाई कस्तो हुन्छ भने अब हल्का स्वर राम्रो छ, एक दुईवटा गीत चल्यो भने राम्रो सङ्गीतकारहरू आएर गीतहरू दिइहाल्नुहुन्छ, त्यसपछि मजाले अरूको गीतहरू अरूले लेखेको, अरूले क्रिएसन गरेका गीतहरू गाउन अझै सजिलो हुन्छ। त्यस्तो पनि हामी देखेका छौँ नि त।
तपाईँको प्र्याक्टिस चाहिँ कस्तो हुन्छ? जस्तो मानौँ न स्क्रिप्टेड हुन्छ कि तपाईँले अन the spot चाहिँ तपाईँले क्यारिकेचर गर्न चाहिँ सक्नुहुन्छ, तपाईँको प्र्याक्टिस चाहिँ कस्तो रहन्छ?
अब क्यारिकेचरको लागि त प्र्याक्टिस गर्छु नै, मैले मिमिक्रीको लागि एकदम गर्छु। तर स्ट्यान्डअप कमेडीहरू गर्दाखेरि चाहिँ कतिपय ठाउँमा सेन्स अफ ह्युमर पनि हामीले युज गर्नु चाहिँ पर्छ। कमेडियन भइसकेपछि सबैभन्दा मेन भनेको नै सेन्स अफ ह्युमर हुनुपर्छ। र कतिपय कुराहरू हामी स्क्रिप्टेड पनि जान्छौँ, जस्तो कुनै टपिकमा हँसाउनु पऱ्यो भने त्यो पहिले हामी सोचेर अहिलेको समसामयिक कुराहरू के चलिरहेछ त्यो समसामयिक विषयमा हामीले हँसाउने हो या कुनै पहिल्यैदेखि नै हामीले भनिरहेको कुनै जोक्स हो, त्यो चाहिँ पहिले नै सर अब उनी हाम्रो स्क्रिप्टेड पनि हुन्छ, सेन्स अफ ह्युमरको पनि हुन्छ, यो सबै चाहिन्छ नै भनौँ त्यसमा चाहिँ।
तपाईँ क्यारिकेचर गर्नुको अलावा चाहिँ तपाईँ चाहिँ के गर्नुहुन्छ नि?
हजुर, क्यारिकेचरको अलावा चाहिँ म त्यही हो मिडियाकर्मी, पहिला चाहिँ रेडियोमा काम गर्थेँ, त्यसपछि चाहिँ अहिले त्यही स्टेज सोहरू गर्छु म चाहिँ एकदम बढी, अनि प्रोग्राम होस्टहरू पनि गर्छु म अहिले।
स्टेज सोहरू गरिरहनु भएको छ।